दर्शकवृन्द नमस्कार। ममता काफ्ले बेपत्ता हुनु अगाडि लेखेकी थिइन् यस्तो स्ट्याटस। धमला पत्नी तथा नायिका एलिजा गौतमले गरिन् दोषीलाई कडा कारबाहीको माग। 3 सातादेखि अमेरिकामा हराइरहेकी ममता काफ्लेका पति नरेश भट्टले नै हत्या गरेर शव लुकाएको र हत्यासँग जोडिएका पर्याप्त डिजिटल र फरेन्सिक प्रमाण बरामद भएको प्रहरीको दावी छ। काफ्लेकी 1 वर्षीय छोरीलाई हेरचाह गृहमा लगिएको छ। ममता साउन 16 जुलाई 31 देखि हराएकी हुन्। अझैसम्म भने शव प्रहरीले खोजी गरिरहेको छ। 28 वर्षकी ममिताको श्रीमानसँग खटपट भएको सूचना सामाजिक सञ्जालबाट सार्वजनिक भइरहेको छ। केही समय अगाडि separate single divorce mom from Virginia नामक फेसबुक पेजमा ममताले श्रीमानसँग खटपट भएको साथै श्रीमानसँग डिभोर्स गर्ने तयारीमा रहेको सङ्केत गरेकी थिइन्। उनले लेखेकी थिइन्, नमस्ते, म 6 महिने बच्चाकी आमा। म श्रीमानसँग अलग हुन खोजिरहेको छु। म हप्ताको 2 दिन काम गर्छु, तर मेरा श्रीमानले मलाई बच्चालाई हेर्ने साथ दिएका छैनन्। म अलग भएपछि मैले बच्चालाई बाल हिरासतमा राख्छु भन्छन्। के यो सम्भव छ? मलाई बच्चाको हेरचाह गर्ने सहयोग चाहियो। मलाई सामाजिक कार्यकर्ताबाट सहयोग र केही सल्लाह चाहियो। यसरी उनीले लेखेको स्ट्याटसको केही समयपछि नै उनी बेपत्ता भएका हुन् र उनीलाई श्रीमानले नै बेपत्ता बनाएको आरोपमा प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेका छन्। श्रीमान पक्राउ परेसँगै यदि उनी दोषी हुन् भने हदैसम्मको कारबाही होस् भन्दै नायिका एलिजा गौतमले ममताको न्यायको लागि आवाज उठाउँदै एउटा स्ट्याटस लेखेकी छन्। उनी लेख्छिन्, नेपाली चेली ममता काफ्लेको न्यायको लागि अपिल। अमेरिकामा नेपाली चेली ममता काफ्ले विगत 3 सातादेखि बेपत्ता भएको खबरले स्तब्ध बनाएको छ। ममताको हत्या भएको आरोपमा उनकै श्रीमान नरेश भट्ट पक्राउ परेको खबर पनि छ। अदालतमा उपस्थित गराइएका नरेशमाथि ममताको हत्या गरी लास लुकाइएको अभियोग लगाइएको छ। ममताको 1 वर्षको छोरी छन्। ती नानीको अवस्था कस्तो होला? अबोध बालिकाले आमा खोजेर कस्तो अवस्था बेहोरिन् होला भन्ने कुरा अहिले सोच्दा पनि मन सिरिङ्ग हुन्छ। वास्तवमै ममताको बारेमा पछिल्लो समय आइरहेका खबरले मेरो मन एकदमै आत्तिएको छ। ममता सकुशल फेला परुन् भन्ने कामना गर्दछु। अहिले सुनेका सबै खबर झुटो साबित हुन्, तर उनको हत्या गरिएको हो र यसमा उनका पतिको संलग्नता हो भने उनलाई हदैसम्मको सजाय दिइयोस्। हाम्रो छोरी चेली यसरी किन असुरक्षित हुनु परेको हो? विश्वकै सम्पन्न अनि सपनाको देश भनेर चिनिएको अमेरिकामा नेपाली चेलीले आफ्नै श्रीमानको हत्याबाट संसार त्याग्न बाध्य हुनु परेको समाचार साँचो हो भने त्यो अपराधीलाई हदैसम्मको कडा सजाय दिइयोस्। ममताको न्यायको लागि संसारभरि छरिएर रहनुभएका न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आवाज उठाउन अपिल गर्दछु। दर्शकवृन्द, एलिजा गौतमले ममता काफ्लेको न्यायको लागि यस्तो स्ट्याटस लेखेकी छन्। तपाईँहरू यो विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यदि तपाईँहरूले यो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा फलो गरेर जोडिनुहोला।